नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सना। दर्शकहरू, आज म नेपाली कङ्ग्रेसका बारेमा चर्चा गर्नेछु। नेपाली कङ्ग्रेसले शनिबार 6 गते एउटा निर्णय गर्यो। निर्णय सबैले अपेक्षा गरेको आएन। निर्णय यसमा आयो कि उसले साँच्चैकै राष्ट्रवादलाई अलिकता अँगालेको छ कि जस्तो छनक देखाइदियो। देशले निर्वाचन खोजेको छ, देशले नयाँ प्रतिनिधि खोजेको छ, देशले निकास खोजेको छ। उसले अस्ति निर्वाचनमा जाने कङ्ग्रेस भनेर निर्णय गरिसकेपछि दल दर्ताको तयारी निर्वाचन आयोगमा 10 गतेसम्मको समयसीमा छ, त्यसका लागि तयारी गरिराखेको छ र ऊ दल दर्ताका लागि सभापति शेरबहादुर देउवाको हस्ताक्षर सहितको दल दर्ताका लागि ऊ जाँदैछ। अचम्मको कुरा छ, कार्यवाहक सभापति जिम्मेवारी दिएर सिङ्गापुर गएर फर्किसकेर आइसकेपछि देउवाको खेल जुन राजनैतिक खेल छ यो अलिकता शङ्कास्पद छ भनेर कङ्ग्रेस जन नै बताउने गर्छन्। अर्कोतर्फ कङ्ग्रेसमा निर्वाचनमा त जाने, तर कसरी जाने, के विषय लिएर जाने, कसको नेतृत्वमा जाने, प्रश्न यहाँनिर छ। विशेष गर्ने कि नियमित गर्ने, साह्रै लफडा परेको अवस्था छ। देशको विषम राजनीति र त्यसमा निकास दिन नसकेको नेपाली कङ्ग्रेस। आज म नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य मानबहादुर नेपालीसँग कुराकानी गर्नेछु। स्वागत छ मानबहादुरजी।
धन्यवाद।
आरामै हुनुहुन्छ?
आराम छ।
सुरुमा त तपाईहरूले जे निर्णय गर्नुभयो यो निर्णय बाध्यात्मक थियो या केन्द्रीय समितिमा छलफल भएर सबैको सर्वसम्मतिमा गरिएको थियो या संस्थापन पक्षले पेल्न थाल्यो? प्रश्न बताउनुहोस् त।
धन्यवाद। नेपाली कङ्ग्रेस पार्टीको केन्द्रीय समितिको बैठक अलि लामो समय चल्यो। पार्टीभित्र उत्पन्न धेरै परिस्थितिका बारेमा चौतर्फी चाहिँ यसका बारेमा चासो व्यक्त गरिएको छ र यो बैठक लामो समय चल्दै गर्दा अस्ति 6 गते केही निर्णयहरू भएका छन्। त्यसले स्वाभाविक रूपमा हामी सबैलाई एउटा आशा जगाएको छ। आम रूपमा सबै नेपाली कङ्ग्रेसलाई सहयोग गर्ने, शुभेच्छा राख्ने सबैजनालाई अब बिस्तारै नेपाली कङ्ग्रेसभित्रमा उत्पन्न परिस्थिति अब बिस्तारै साम्य हुँदै गइराखेको छ भन्ने कुरा नै छ। अब त्यसमा निर्णय प्रोसेसमा यो कोही कतैतिरको दबावको प्रश्नभन्दा पनि बाँकी थप विषयहरूलाई पनि सहमतिका आधारमा टुङ्ग्याउने र निर्वाचनमा जाने कुराको लागि समय सीमा सिद्धिन थालेको हुनाले अब हामीले कम्तीमा पनि निर्वाचनका सन्दर्भमा निर्णय गर्ने केही थप विगतमा चाहिँ कार्य सम्पादन समितिले निर्णय गरिसकेका र त्यसलाई अनुमोदन गर्नुपर्ने विषयहरूलाई लिएर 5-7 वटा निर्णयहरू अस्ति केन्द्रीय समितिको बैठकमा भए।
खुसीले गरेको निर्णय हो यो?
त्यो दिनको बैठकमा शीर्ष लेभलमा नेताहरूको बिचमा जुन सौहार्दता कायम भयो भन्ने खालको जुन त्यहाँ सङ्केतहरू देखिए, 11 गते बस्ने बैठकबाट पार्टी महाधिवेशनका सन्दर्भमा
म त्यहाँ आउँछु, पहिला म निर्वाचनकै कुरा गर्न। यो खुसी साथ गरिएको निर्णय हो?
मलाई लाग्छ अहिलेको सन्दर्भमा सबैजनाले उत्साहका साथै त्यो निर्णय गर्नुभयो। बैठकमा सहभागिताका हिसाबले, प्रस्तावका हिसाबले, बैठकमा छलफल भएका हिसाबले हेर्ने हो भने उहाँहरूको चाहिँ आपसी समझदारीमा नेतृत्वले सहमतिमा यो निर्णय गर्यो भन्ने मलाई लाग्छ।
तर निर्वाचनको निर्णय गरेर अहिले महाधिवेशनको जुन चर्चा छ नि, तपाईँहरूको आन्तरिक कलह, विशेष गर्ने कि नियमित गर्ने कि, तपाईँहरूले अहिले अझै पनि निर्णय त गर्नुभयो, राष्ट्रवादलाई अलिकता राखिराख्नु भएको छ कङ्ग्रेसले, अलिकता दुमो जस्तो भन्छन् नि, अलिकता राखेको जस्तो। तर तपाईँहरू विशेष र नियमित भनेर जुन कलहमा फस्नु भएको छ, तपाईँहरूले राष्ट्रवाद बिर्सन खोज्या हो? अहिलेको परिस्थिति महाधिवेशन हो या निर्वाचन हो? 6 गतेको निर्णय ठिक छ या अझै पनि तपाईँहरू महाधिवेशनको रटान लिएर बसिराख्ने हो यो बैठकमा?
अब यसमा नारायण सर के हो भन्नुहुन्छ भने सामान्य परिस्थितिमा नेपाली कङ्ग्रेसको विधानलाई अध्ययन गर्ने हो, देशप्रतिको दायित्वलाई हामीले बोध गर्ने हो भने नेपाली कङ्ग्रेस पार्टीकोले विधान त एक वर्षसम्मका लागि विशेष अवस्थामा यो कार्यकाललाई थप्न सक्ने अवस्थाहरू पनि थिए, अब अहिले पनि छ।
थिए छ
र हाम्रो मङ्सिरमा नियमित हाम्रो आफ्नो अवधि समाप्त हुँदैछ।
कार्यकाल।
यो समयमा यो सन्दर्भमा पार्टीलाई अलिकति निर्वाचनमा के कसरी के विषयहरू लगेर जाने भन्ने सन्दर्भमा पार्टीको महासमितिको बैठकै त भन्न सकिँदैन, तर एउटा स्केलको टप लेभलको देशभरिको नेताहरूलाई उपस्थित गराएर तपाईँको अब चाहिँ नीतिका सन्दर्भमा, निर्वाचनका नीतिका सन्दर्भमा चाहिँ पार्टीले बरु त्यतापट्टि बढी मेहनत गर्नु पर्थ्यो। तर सन्दर्भ के आयो त भने यस्तो विषम
नेतृत्व आयो कि
अवस्थामा पार्टीको महाधिवेशनको सन्दर्भ अत्यन्त जबरजस्त ढङ्गले आइराखेकै छ, अहिले पनि आइराखेकै छ, यो निर्णयपछि पनि आइराखेकै छ। त्यसले गर्दा अब पार्टीको एकता, बृहत्तर साथीहरूको हित, देशको हितका निम्ति पनि पार्टी एकतालाई जोगाउनु पनि कर्तव्यका कारणले गर्दा स्वाभाविक रूपमा यसलाई ध्यान नदिने हो भनेदेखि अब फेरि पार्टीमा एउटा विग्रह उत्पन्न भएर हामी चाहिँ डेमोक्रेसीका लागि, देशको समृद्धिका लागि समाज अहिले उत्पन्न भए त्रास, अब देशभित्र जुन अहिलेको अस्थिरता छ यसलाई त हामी एक्लै सामना गर्न त सक्दैनौँ। त्यो यसलाई बोध गरेर अब यो महाधिवेशनमा पनि छलफल गर्नु परिराखेको छ। तर यी सन्दर्भमा अब हामीले भनाइको चाहिँ हामीले नेतृत्वलाई, साथीहरूलाई, महाधिवेशन प्रतिनिधिहरूलाई जसले यो विशेष महाधिवेशन वा नियमित महाधिवेशनको कुरा गरिराख्नु भएको छ उहाँहरूलाई हामी बुझाउन के कुरा सकिरहेका छैनौँ भने अब कम्तीमा अहिले नेपाली कङ्ग्रेसको विधानमा जुन व्यवस्थापन गरिएको छ त्यसलाई नियमित महाधिवेशनमा जानका लागि पनि यो समय सीमा समाप्त भइसकेपछि महाधिवेशनको माग किन गर्नुभयो भन्ने हाम्रो प्रश्न होइन। तर प्रोसेसले निर्वाचनभन्दा अगाडि नियमित महाधिवेशन गर्न सकिने अवस्था हो वा होइन, त्यो समय सीमाले भ्याउँछ या भ्याउँदैन।
तपाईहरुले के देखेको छ, हो या होइन?
अहिलेको सन्दर्भमा तपाईँको के हो भन्नुहुन्छ भने हाम्रो पार्टीमा विगतका अभ्यासहरूले के देखिन्छ भने आन्तरिक रूपमा धेरै ठुलो प्रतिस्पर्धा हुन्छ। प्रतिस्पर्धा हुँदाखेरि एकअर्काका बिचमा निर्वाचनका कारणले गर्दा साथीहरूको बिचमा धेरै ठुलो तिक्तता उत्पन्न भएको हुन्छ। त्यो उत्पन्न भएकै परिस्थिति आज संस्थागत हुँदै आउँदा पार्टीभित्र बागी विद्रोही, एकले अर्कालाई असहयोग, निर्वाचनमा हराउने जिताउने यी सबै कुराहरू खेलहरू चल्छन्, अन्तर्घात हुन्छ।
अन्तर्घात भन्नुहोस् न,
त्यस कारणले गर्दा त्यो अन्तर्घातलाई कम गर्ने र निर्वाचनमा एउटा परिणाम निकाल्नका लागि पनि तपाईँको यो निर्वाचनभन्दा अगाडि महाधिवेशन गर्नु, त्यसको मुखमा मतलब चाहिँ तपाईँको चाहिँ महाधिवेशन गर्नु भनेको पार्टीका लागि प्रत्युत्पादक छ। त्यसले पार्टी सिङ्गो पार्टीलाई कमजोर नै गर्छ। अब यो बाटोमा जुन तरिकाले जबरजस्त जान खोजिएको छ,
भनेको विशेष गरे पनि गर्छ, नियमित गरे पनि गर्छ, होइन त?
दुईटै कुराले हामीलाई नोक्सानी गर्छ। हाम्रा मनहरू विभाजित हुन्छन्, हामी एक अर्काका बिचमा तल्लो तहमा ओर्लेर हामी अन्तर्घातमा लागेकै छौँ विगतका वर्षहरूमा। त्यस्ता सयौँ घटनाक्रमहरू छन् 48को निर्वाचनदेखि यताका सबै परिस्थितिहरू हेर्दा। त्यसले गर्दा यसलाई रोक्नका लागि हर तरिकाले 1-1.5 महिना लाएर नेतृत्वले व्यापक रूपमा उहाँहरूलाई बुझाउन कोसिस गर्दा पनि उहाँहरूलाई लागिरहेको छ, साथीहरूलाई, पार्टीभित्रकै साथीहरूलाई लागेको छ या कसरी उहाँहरूले त्यो विश्लेषण गरिराख्नु भएको छ। अब तपाईँको के हो भन्नुहुन्छ भने यो अहिले 23-24 को घटनापछि पार्टी महाधिवेशनमा नगरेर आजको यही अनुहार लगेर मतलब निर्वाचनमा चुनावै जित्न सकिन जस्तो खालको तर्क उहाँहरू गर्नुहुन्छ। आज व्यक्तिगत अनुहार लगेर जाने हो कुरा जस्तो त मलाई लाग्दैन। पार्टीको नीति, विचार, सिद्धान्त, निर्वाचनमा प्रतिबद्धता, हामीले पछि मुलुकलाई दिन सक्ने निकासका सन्दर्भमा बरु छलफल त्यहीँ केन्द्रित गर्नु पर्थ्यो।
किन त्यो हुन सकेन त?
यसमा त मलाई के लाग्छ भन्नुहुन्छ भने अब कुनै पनि नेतृत्व या नेताहरूप्रतिको मेरो आरोप चाहिँ होइन। उहाँहरू त अब फेसबुकबाट, ट्विटरबाट, सामाजिक सञ्जालहरूबाट सिधा सिधा विशेष महाधिवेशनको लबिङ गरिराख्नु भएको छ पार्टीका महामन्त्रीहरूले, पार्टीका नेताहरूले। अब पार्टीमा तपाईँको अहिले उत्पन्न विवादलाई छरपष्ट बजारमा चाहिँ तपाईँको चाहिँ उहाँहरूले तपाईँको चाहिँ नि यो बजारमा चाहिँ यो चाहिँ तपाईँको चाहिँ प्रचार भइरहेका छन् यी विषयहरू, काङ्ग्रेसको आन्तरिक विवादका विषयहरू। यसले पार्टी अनुशासनलाई ठुलो चाहिँ तपाईँको चाहिँ धक्का दिएको छ, पार्टी अनुशासनको व्यापक रूपमा उल्लङ्घन भएको छ, जसले गर्दा भोलिको पार्टीको नेतृत्वलाई कोही कसैले नटेर्ने, पार्टी अनुशासन उल्लङ्घनका घटनाहरू दोहोरिने खतराहरू बढेका छन्। त्यसले गर्दा म आज पनि उहाँहरूलाई भन्छु, उहाँहरूले यसलाई एउटा अपर्च्युनिटीका रूपमा यो जेनजी आन्दोलन जो 23 र 24 गतेको आन्दोलनलाई अवसरका रूपमा सदुपयोग गर्न खोज्नुभयो, नेतृत्व प्राप्तिका लागि जबरजस्त नेतृत्वमा स्थापित गर्नका लागि हुनका लागि उहाँले त्यो प्रयास गरिराख्नु भएको छ भन्ने मलाई लाग्छ।
ए भनेको बीचमा जुन परिस्थिति आयो जेनजी आन्दोलन 23 र 24, त्यसपछि उहाँहरूले धमिलो पानीमा माछा मार्न खोजिराख्नु भएको छ, भनेको नेतृत्व पल्टाउन खोजिराख्नु भएको छ, जसका कारण त्यसमा केही क्रेडिबिलिटी, विश्वसनीयता नभइकन त्यसमा स्वार्थ छ, होइन त?
यसलाई त स्वाभाविक रूपमा सामान्यभन्दा सामान्य मान्छेले बुझ्ने कुरा छ। त्यो घटना हुनुभन्दा केही दिन अगाडि उहाँहरूले 22 गतेसम्म नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई अत्यन्त असल मान्छेको रूपमा उहाँहरूले समाजमा, पार्टीभित्रमा उहाँहरूले त्यो ढङ्गले प्रचार गरिराख्नु भएको थियो। उहाँहरूको दृष्टिकोण त्यो तरिकाले आइरहेको थियो। उहाँले गरिरहेका सरकारमा सहभागिता, सरकारले गरेका कामहरू, कामकाजहरू, पार्टीले गरिरहेका कामकाजका सन्दर्भमा र व्यक्तिगत रूपमा सभापतिका सन्दर्भमा उहाँहरूको धारणा हेर्दा अत्यन्त सकारात्मक देखिन्छ। जब जेएनजी आन्दोलन भयो त्यसपछि उहाँहरूले जुन तरिकाले बाहिर सार्वजनिक सञ्जालहरूमा जुन ढङ्गले चरित्र चित्रण गर्ने कामहरू गर्नुभएको छ, त्यसले समग्रतामा एउटा मानवतालाई र एउटा चाहिँ मानवीय व्यवहारलाई समेत तपाईँ त्यसले के गर्छ भन्नुहुन्छ भने त्यसले खिल्ली उडाएको छ उहाँहरूका अभिव्यक्तिहरूले। त्यसले गर्दा हामीलाई के लाग्छ भने यो अवसरलाई सदुपयोग गरेर नेपाली कङ्ग्रेसको नेतृत्व जतिसक्दो छिटो जस्तो तरिकाले जुन माध्यमले पनि नेपाली कङ्ग्रेसको नेतृत्व आफ्नो कब्जामा ल्याउनुपर्छ भन्ने उद्देश्यले उहाँहरू त्यतापट्टि प्रेरित हुनुभयो र जसको कारणले गर्दा यस्तो सङ्कटको घडीमा सुरक्षा व्यवस्था छैन, साथीहरू अस्तव्यस्त छन्, कहाँ के कता आफ्नो भविष्य के हुने हो अत्यन्त अन्यल भइरहेको बेलामा महाधिवेशन प्रतिनिधिहरूलाई उहाँहरूले विशेष महाधिवेशनका लागि हस्ताक्षरमा क्याम्पेनिङ गर्नुभयो। हस्ताक्षर आएर एकातिर केन्द्रीय कार्यालयमा बसेको छ, ती हस्ताक्षरहरूमा पनि के कति कस्ता के प्रकृतिका साथीले कसरी गरे भन्ने कुरा छ। उहाँहरूको पनि गरिमा, इज्जत, सम्मान समाजबाट उहाँहरू पार्टीको एउटा ठुलो एउटा अधिवेशनका माध्यमबाट निर्वाचित साथीहरूको भूमिकामाथि मैले शङ्का गर्न खोजेको होइन, तर जुन प्रयोजन जुन उद्देश्यले हस्ताक्षर गरियो, आज जस्तो 53-54% दाबी गरिएको छ, त्यो 53-54% मान्छेहरू हस्ताक्षर के उद्देश्यका लागि गरे, कहीँ कतै के प्रयोजनमा भन्यो, कहीँ कतै के प्रयोजनमा भन्यो, त्यसलाई ल्याएर आज के छ भने विशेष महाधिवेशनमा प्रयोग गर्न खोजिएको छ।
विशेष
अब यसले गर्दा के हो भन्नुहुन्छ भने हामी अत्यन्त चिन्तित छौँ। उहाँहरूको स्वाभाविक रूपमा समय आइसकेको छ। उहाँहरू निर्वाचित भएपछि स्वाभाविक नियमित महाधिवेशनमा उहाँहरू निर्वाचित भइसकेपछि आज हिजो जस्तो के हो भने शेरबहादुर देउवाको नेतृत्वको टिमले यति ठुलो ठुलो निर्वाचन जित्दा पनि महाधिवेशनमा, तर उहाँहरू त महामन्त्री जित्नुभयो नि त।
त्यसो भए मलाई बताउनुहोस् त, अहिलेको माहौल 6 गतेको निर्णय निर्वाचनमा जाने भनिसकेपछि अब माहौल निर्वाचन केन्द्रित हुन्छ कि कङ्ग्रेसको महाधिवेशन केन्द्रित हुन्छ?
हामीले अहिले पनि भनिरहेका छौँ, निर्वाचन मात्रै एउटा विकल्प हो जसले अहिले उत्पन्न अवस्थालाई, मुलुकको अहिलेको जुन जटिल राजनीतिक अवस्था छ जसलाई आज कल्पना र विश्लेषण समेत गर्न सकिँदैन, त्यो जेनजी आन्दोलन यता राष्ट्रमा जे जति क्षतिहरू भए, अब चाहिँ निरअपराध मान्छेहरूले जिउ ज्यान गुमाउनु पर्ने परिस्थिति जुन बन्यो, अब राष्ट्रसेवक कर्मचारीहरू प्रहरी जङ्गी सारा सब ठाउँमा जुन प्रकारको नोक्सानी राज्यले बेहोर्यो, त्यसका पछि एउटा ढङ्गले राज्य असफल देखियो, राज्य पूर्ण ढङ्गले राजनैतिक पार्टीहरू असफल र त्यसपछि गएर तपाईँको चाहिँ राज्यको सबै संरचनाहरू असफल र हामी करिब करिब तपाईँको के हो त भन्नुहुन्छ भने हामी 3 घन्टा 4 घन्टामा नेपाल चाहिँ तपाईँको पूर्ण ढङ्गले ध्वस्त र असफल देखियो।
दलहरू फेलियर।
यो अवस्थालाई गम्भीरताका साथ ध्यानमा राख्ने हो भने हामीले हामीसहित सबै नेपालमा भएका सबै लोकतन्त्र, यो चाहिँ गणतन्त्र, नयाँ संविधान जो आज संविधान एक ढङ्गले मृत अवस्थामा छ, यो करिब 60% मात्रै जीवित छ। यसलाई जीवित बनाउने या नबनाउने, यो कोमाबाट फिर्ता गर्ने या नगर्ने भन्ने कुरा जसले संविधान लेख्नका लागि सङ्घर्ष गरे ती दलहरूको महत्त्वपूर्ण जिम्मेवारी छ। त्यसले गर्दा यहाँ त्यो एउटा युवा जमात, युवा समुदाय, एउटा चाहिँ त्यो जमात चाहिँ जो जेनजीको नाममा उहाँहरू सङ्गठित हुनुहुन्छ, जसले राज्यको अनियमितता, भ्रष्टाचार, सुशासन र त्यसपछि गएर पारदर्शिताका लागि उहाँहरूले लगायतका मागहरू राखेर उहाँहरू आन्दोलनमा हुनुहुन्छ। उहाँहरूलाई पनि कम्तीमा संविधानलाई स्वीकार्यता हुने गरेर राज्य सञ्चालनको मूल प्रवाहमा ल्याएर आउनुपर्ने हाम्रो बाध्यता छ। यस्तो कठिन अवस्थामा हामीले निर्वाचनलाई कम प्राथमिकतामा राखेर भोलि जब हामी महाधिवेशनका नाममा हामीले चाहिँ के हो त भने हाम्रो प्रतिस्पर्धा रहन्छ, हामीले एउटा खालको फेरि समाजमा फेरि त्यो सूचना सम्प्रेषण गर्न थाल्छौँ, मान्छेले कम भरोसा गर्छन् कि यिनीहरू फेरि पनि निर्वाचनमा जाने खालि नाटक मात्रै गरिरहेका छन्, निर्वाचनमा जान चाहँदैनन् र खालि महाधिवेशनप्रति केन्द्रित छन् भन्ने कुरा हुन्छ। र त्यस कारणले तर हामी अहिले पनि विनम्रताका साथ अनुरोध गरिरहेका छौँ, निर्वाचन पहिले यो वातावरण नबनाऊ, कम्तीमा निर्वाचन सकिने बित्तिकै चैतदेखि नै महाधिवेशन सुरु गरौँ। अहिले क्रियाशीलदेखि लिएर सबै मान्छेहरूलाई यो मुभमेन्टमा लाग्नका लागि व्यवस्थापन गरौँ।
अब तपाईँ भन्नुहुन्छ त्यस्तो, केन्द्रीय सदस्य यस्तो भन्नुहुन्छ, महामन्त्रीले यदि महाधिवेशन भएन भने म त राजीनामा दिन्छु, म त निर्वाचनै लड्दिनँ, हामी त निर्वाचनै लड्दैनौँ भन्ने खालका अभिव्यक्ति छन्। यसलाई कसरी बुझौँ?
अब यसलाई चाहिँ स्वाभाविक रूपमा म के कुरा बताउँछु भने उहाँहरूले जुन सन्दर्भलाई जुन समयमा जे कुराहरू उठाउनु भयो त्यसको व्यवस्थित ढङ्गले त्यसलाई फेरि पनि इज्जतपूर्ण ढङ्गले सम्मानित ढङ्गले त्यसलाई व्यवस्थापन गर्न यदि खोज्नु भएको हो भने त्यसको बिचको बाटो कुनै उहाँहरूले खोज्नुपर्छ र यसलाई अहिले फेरि पनि पार्टीलाई अनावश्यक ढङ्गले विवादमा धकेलेर अब महाधिवेशन, विशेष महाधिवेशन लगायतका कुराहरूमा फेरि पार्टीलाई त्यहाँ धकेलेर निर्वाचनलाई प्रभावित गर्ने प्रकारको काममा पहिलो कुरा नजाउँ। होइन, कुनै पनि हालतमा जब यी कुराहरू, यी प्रश्नहरू उठाएपछि महामन्त्रीदेखि लिएर पार्टीका चाहिँ यत्रो चाहिँ साथीहरूले सिग्नेचर जुन सन्दर्भमा गरे पनि उहाँहरूको भावनालाई पनि सम्बोधन गरेर अगाडि जाउँ भन्ने हो भने बिचको त्यस्ता तमाम बाटाहरू छन्।
के हो त्यो बाटो?
त्यो बिचको बाटो भनेको अहिले पनि के गर्न सकिन्छ भने क्रियाशील सदस्यहरूलाई टुङ्ग्याएर, क्रियाशील सदस्यताको प्रोसेस कम्तीमा 3-4 जिल्लाको मात्रै टुङ्गिएको छ। हाम्रो करिब करिब 8 लाख त पुरानो क्रियाशील सदस्य हो। नयाँ क्रियाशील सदस्य वितरणका लागि अब कम्तीमा यत्रो नयाँ मुभमेन्ट भइसकेपछि हरेक जिल्लामा कम्तीमा हामीले 500 जना युवा मान्छेहरू जसले प्रजातन्त्र या नेपाली कङ्ग्रेसमा विश्वास राख्नुहुन्छ उहाँहरूलाई एकपटक चाहिँ ठुलो अभियान सञ्चालन गरेर पार्टी क्रियाशील सदस्यमा उहाँहरूलाई इन्ट्री गराउँ। नेतृत्वमा आउनका लागि त बेसिक कुरा पार्टी क्रियाशील सदस्यता प्राप्तिको कुरा पनि हो। हामी मात्रै केन्द्रमा टाउको मात्रै परिवर्तन गरेर यहाँ ठुलो चाहिँ परिवर्तन आइहाल्ने भन्ने कुरा छैन। हामीलाई आज पनि विश्वास छैन कि व्यक्ति परिवर्तन भएर हाम्रो प्रवृत्ति परिवर्तन नहुन्जेलसम्म, हाम्रा सोचाइ र चिन्तन, काम गर्ने शैली र व्यवहारहरू परिवर्तन नहुन्जेलसम्म हामीले आत्मिक र अन्तर्मन, अन्तर आत्मा, अन्तर हृदयले हाम्रो आफ्नो व्यवहार र आचरणलाई जो गरिरहेका छौँ, आज पनि हाम्रा सामन्ती ढाँचा प्रणालीका सोचाइ, चिन्तन, चरित्र जसका कारणले जेएनजी आन्दोलन भनेको त्यत्तिकै यो आन्दोलन उठेकै होइन। यति छोटो समयमा जनतामा जुन प्रकारको निराशा, कुण्ठा, हामी जस्ता राजनीति गर्ने मान्छेहरूमा समेत यो पार्टीभित्रका सबै ठुला पार्टीहरू भन्ने नाममा निर्णय प्रक्रियामा गरिएका अत्यन्त अपारदर्शी र गलत प्रकारका मनसायका चरित्रहरू, युवाका नाममा पनि नेतृत्वसँग सौदाबाजी गरेर व्यक्तिगत फाइदा लिने प्रवृत्ति, इभन आजका महामन्त्रीहरू समेत पनि यो सरकार सञ्चालनमा उहाँहरू पनि त स्टेक होल्डर हो, उहाँहरू पनि त पार्टीका तर्फबाट त्यो संयन्त्रमा हुनुहुन्छ। आज शेरबहादुर देउवालाई मात्रै आरोपित गरेर उहाँहरूले सुख पाउने ठाउँ त छैन नि। त्यसकारण यी चलाउने प्रवृत्तिहरूलाई बदल्ने कुरा छ हाम्रो कुरा। हाम्रो व्यक्ति बदलेर यहाँ शेरबहादुर देउवाको ठाउँमा गगन थापा आएर यो पार्टीमा ठुलो आकाश जमिन परिवर्तन हुने कुरा होइन। हाम्रो चरित्र नै सामन्ती खालको भयो। राणाहरूबाट पञ्चायतबाट सिकेको चरित्र आज नेपाली कङ्ग्रेसभित्रमा छ।
देउवाको नेतृत्वमा जाँदाखेरि गलत हुने, अहिले पछिल्लो समय युवाहरूले मन पराएको गगन थापाको नेतृत्वमा गयो भने धेरै राम्रो हुने भनेर अलिकता अहिलेकै कङ्ग्रेसभित्र चाहिँ त्यो चर्चा छ। नेतृत्व त परिवर्तन गर्नै पर्छ। अब संस्थापनले त निर्णय गरिसक्यो, संस्थापन नबनाऊ, कङ्ग्रेसले त निर्णय गर्यो निर्वाचनमा जाउँ भनेर। निर्वाचनमा जाउँ भनेर भन्दै गर्दा अब फेरि महाधिवेशन, नियमित विशेष महाधिवेशन भएन भने, नेतृत्व परिवर्तन भएन भने हामी निर्वाचनै लड्दैनौँ, राजीनामै दिन्छौँ, यहाँसम्मको पुग्नु भनेको महामन्त्रीमा केही खोट देख्नुहुन्छ तपाईँ?
मेरो उहाँहरूको असल भविष्य छ, नेपाली कङ्ग्रेसमा उहाँहरूको असल भविष्य छ। अत्यन्त छोटो समयमा नेपाली कङ्ग्रेसका देशभरिका जनताले उहाँहरूप्रति, मतलब पार्टीका कार्यकर्ताले उहाँप्रति अपेक्षा राखेर महामन्त्री जस्तो गरिमामय पदमा उहाँहरूलाई निर्वाचित गरेको छ। तर त्यसलाई, त्यसको भारलाई, त्यसको ओजनलाई उहाँहरूले सही तरिकाले थेग्न र प्रयोग गर्नुपर्छ। मैले अहिले पनि उहाँहरूप्रति मेरो अनुरोध छ, आग्रह छ, उहाँहरूले जुन अलि उत्तेजित र हामी जो आम रूपमा हिजो विद्यार्थी राजनीतिभित्रबाट आएका हामी कार्यकर्ता भएको हुनाले उहाँहरूको अहिले पनि जुन प्रकारको विद्यार्थी राजनीतिको जुन स्टाइल र पारा पार्टी राजनीतिभित्रमा जुन देखा परिराखेको छ, यसले उहाँहरूको व्यक्तित्वलाई पनि नष्ट गर्छ। यसले खालि सेलिब्रिटी प्रचार मात्रै, लोकप्रियताका नाममा लोकप्रियताको कुरा मात्रै गरेर मात्रै पनि समाज, पार्टी व्यवस्थित हुन सक्दैन। त्यो सन्तुलनको सिद्धान्त पनि हुन्छ र सबै मान्छेहरूका सबै आन्दोलनमा आफ्नो आफ्नो तरिकाका योगदानहरू हुन्छन्। त्यहाँ मान्छेहरूले आफ्नो सम्मान र इज्जत प्रतिष्ठा जसले पनि खोज्छ। त्यसले गर्दा आज उहाँहरूले जुन उत्तेजित तरिकाले निर्वाचनमा नजाने कुराहरू पार्टी विभाजन हुन सक्छ। विशेष महाधिवेशनमा जाउँ, वारपार गरौँ, मान्नुहुन्छ भने मान्नु, सम्झाउँछौँ, गलत त्याउँछौँ, यसो गर्छौँ त्यसो गर्छौँ। उहाँहरूले नै आज त्यो परम्परालाई बसाल्नुभयो भने भोलि उहाँहरू सभापतिमा बस्दा, उहाँहरू सभापति त हामीले 10 वर्ष 20 वर्ष सभापति मान्नुपर्ने छ नि, उमेर अवस्था समयका कारणले। त्यो समयमा यो पार्टीमा त्यो पार्टीको अनुशासन कहाँ जाला, यसको परम्परा संस्कार र संस्कृति कहाँ जाला, यो कुरा उहाँहरूले ख्याल, उहाँहरूले अवसर प्राप्त गर्नुभयो कि हामी जस्ता उहाँहरूकै उमेर समूहका हामी जस्ताले अवसर नै प्राप्त गर्न सकेनौँ। उहाँहरूले बिर्सिनु भएन नि त। आज उहाँ जस्तो उहाँहरूभन्दा पछिका धेरै एउटा पुस्ता छ जसले तपाईँको 46 यता ठुलो सङ्घर्ष गर्यो, मेहनत गर्यो। उहाँहरूको जस्तै उमेर समूहका साथीहरू हुन्, कोही दूर दराजमा जन्मियो, कोही तराईमा जन्मियो, कसैको एक्सेस भएन। उहाँहरूको एउटा प्रतिभा क्षमता देशभरि उहाँहरू घुम्नुभयो डुल्नुभयो, विशेष समयलाई प्रयोग गर्न जान्नुभयो, नेतृत्वलाई पनि प्रयोग गर्न जान्नुभयो, उपयोग गर्नुभयो, अवसर पाउनुभयो, उहाँहरू नेता स्थापित हुनुभयो। अरू साथीहरूको पनि त भावना छ नि त। आज त्यसले गर्दा उहाँहरूले जबरजस्त पार्टीलाई विग्रहमा द्वन्द्वमा धकेलेर उहाँहरूको हित छैन। त्यसले गर्दा यो पार्टीलाई एकीकृत गर्नका लागि उहाँहरूले अहिले पनि म भन्छु बिचको मध्यम मार्गी विकल्प कम्तीमा ओडाको अधिवेशन सुरु गराइराखिदिउँ त, त्यसले एउटा निर्वाचनलाई प्लस गर्छ। देशभरिका सबै 6000 ओडाको ओडा अधिवेशन गरिदिउँ,
त्यो भनेको नियमित महाधिवेशनको बाटो।
महाधिवेशनकै बाटो हो त्यो, क्रियाशील सकौँ हामीले। त्यसपछि गएर नयाँ क्रियाशील सदस्य वितरणको अभियान सञ्चालन गरौँ, ओडा अधिवेशनहरू भव्य ढङ्गले गरौँ। ओडा अधिवेशनबाट मान्छेहरूमा एउटा सक्रियता, निर्वाचनको एउटा मुभमेन्ट तल बन्छ, वातावरण बन्छ। त्यसले ओडाका साथीहरू, टोलका साथीहरू सक्रिय भएन निर्वाचन जित्ने कुरा हुन्छ। यति कुरा गरेपछि हामीले के हो भने नगर गाउँका निर्वाचनहरू, जिल्लाका निर्वाचन, प्रदेश र केन्द्रको निर्वाचनहरू हामीले निर्वाचन पछि गऱ्यौँ भने उहाँहरूको पनि हामीले एउटा चाहिँ उहाँहरूको मागप्रतिको पनि के भनेदेखि एउटा उदारता देखिन्छ, पार्टी नेतृत्वका बिचको एउटा समझदारी सहकार्यता पनि बढेर जान्छ। र भोलि निर्वाचनमा पनि उहाँहरूले के हो त भने पार्टी एकताका खातिर, पार्टी मेलमिलापका खातिर उहाँहरूले त्याग गरेकै देखिन्छ यो कुराले। तर उहाँहरूले जबरजस्त बल लगाएर होइन हामी यो गरेनौँ भने यसरी गर्छौँ भनेको धम्की भुर्कीको भाषामा यो पार्टीलाई सञ्चालन गर्ने कामहरू गरियो भनेदेखि यसले पार्टीलाई नोक्सानी गर्छ। त्यो कुरा चाहिँ उहाँहरूले ख्याल गर्नुपर्छ।
निर्वाचनको निर्णय र महाधिवेशनको किचलो। अब तपाईँहरू जनताको घर दैलोमा जाने कि महाधिवेशनका कुरामा अलमल्लिएर बस्ने हो?
अब नारायण सर, बडो यसलाई चाहिँ के भने दुःखद विषय नै मान्नुपर्छ। हामी नजानिदो ढङ्गले त्यतापट्टि धकेलिराखेका छौँ, बाध्य भइराखेका छौँ हामी त्यसमा। अब त्यसमा एक थरी फेरि अलिकति पार्टीभित्र दुइटै प्रवृत्तिहरू अतिवादी छन्। एक खालको के छ भन्नुहुन्छ भने जसले के भन्छ महाधिवेशनको नाम नै सुन्न चाहँदैन, निर्वाचन अगाडि जसले महाधिवेशनको नाम भन्छ त्यो मान्छे सरासर झुटो र खराब हो भनेर
7 भाइ कि 9 भाइ भन्छन् क्या हो त्यहाँ त, होइन कङ्ग्रेसभित्र?
त्यसले त्यो प्रतिवाद गर्न उहाँहरू जो लाग्नुहुन्छ त्यो पनि त्यति राम्रो विषयवस्तु छैन। त्यसले के कुरा गर्दैन भन्नुहुन्छ भने आजको जुन परिस्थिति निर्माण भयो देशको आन्तरिक आखिर भू राजनीतिक अवस्थिति जुन हाम्रो छ होइन, जुन प्रकारको चाहिँ हाम्रो देशको जुन अवस्थिति छ, हामी सबैले हाम्रो अवस्थाको बारेमा त यसपटक त राम्रैसँग हामीले नजिकबाट हेर्ने मौका पायौँ नि त। त्यस कारणले गर्दा कसै कसैको
जनतालाई परेका बेलामा हामी जनताको पार्टी एकदम लामो समय, दीर्घकालीन समय, 70-80 वर्ष पुरानो इतिहास बोकेको पार्टी भन्ने, त्यो दुई दिन हेर्दाखेरि त पार्टी त रहेछन्, हाम्रै रहेछन्। जनताले त त्यस्तो भनेका छन् कि जनताकै रहेछौ तिमीहरू, साँच्चै जनतालाई नै वकालत, जनतालाई नै पक्ष पोषण गरेर जनतालाई सुरक्षा दिएर बसेका रहेछौ। परेका बेलामा त जनतालाई छोडेर कुनामा लुकेर बस्नेले अझै फुर्ती लाउने, यी त काम रहन्छन् भन्छन् के बाहिर त।
त्यो एकदम सत्य कुरा हो नारायण सर। त्यो कुरा किन सत्य हो भन्नुहुन्छ भने म काठमाडौँमै थिएँ त्यो घटना हुँदा, धेरै साथीहरू हामी सम्पर्कमा थियौँ। मलाई यति उहाँहरूको जुन हताश र उहाँहरूको जुन आतङ्कित मानसिकता, एकाएक उहाँहरू जो के भन्छ अत्यन्त भूमिगत हुने परिस्थिति निर्माण भयो नि। सडक सुनसान, नागरिकहरूको आवाज उठाइदिने मान्छेहरू सुनसान, लुटेरा हो लुटेरा हो त, लुटेरा हो हो हो।
अहिले भर्खरै भने होइन, 8 लाख कार्यकर्ता, सक्रिय कार्यकर्ता, त्यत्रा भातृ सङ्गठन, सङ्घ सङ्गठन कहाँ थिए?
700-800 जनाका चाहिँ तपाईँको केन्द्रीय समितिहरू, काठमाडौँ भ्यालीभित्रका पार्टीका संरचना, यहाँ हजारौँ कार्यकर्ता बस्ने ठाउँ, पार्टी तरुण दल, पार्टीको सभापतिमाथि निर्घात रूपमा चाहिँ दिउँसै चाहिँ तपाईँको हातपात भएको छ होइन।
तरुण दल, ल हेर्नुहोस् त,
उहाँलाई रगताम्य हुने र अमानवीय व्यवहारका साथ उहाँमाथि त्यो प्रकारको दुर्व्यवहार भएको छ। एकजना काङ्ग्रेसी भन्ने मान्छे त्यहाँ वरपर देखिँदैन। किन मैले त्यो कुरालाई लाज मान्नुपर्ने? यो त सीमाभन्दा बढी भइसक्यो नि। मैले आज यो स्थितिमा यदि म काङ्ग्रेसको सभापतिको पोजिसन हुन्थ्यो भने यी दुईटै भातृ संस्थाहरू नेवी सङ्घ र तरुण दल भन्नेलाई एक चिठीमा यी मान्छेहरूलाई के गर्नु पर्थ्यो भने अवदस्थ गर्नुपर्छ। तपाईँले यहाँ कुनै प्रकारको काङ्ग्रेस जस्तो जिम्मेवार पार्टीले कुनै प्रकारको कन्फ्लिक्ट गर्ने कुरा होइन, तर पब्लिकलाई त्यहाँ गएर तपाईँको एउटा अवेरनेस त गर्नु पर्यो।
त्यही त होइन, जनता
लुटेराहरू, चोरहरू, जेएनजी त 4 घन्टामा सिद्ध्या, त्यसपछि गएर यहाँ काठमाडौँमा भएका असङ्गठित अपराध गरेर बसेका लुकेका छिपेका अपराधीहरूले जनतालाई दिनभरि 24 गते दिनभरि यति शास्ति दिएका छन्, यति दुःख दिएका छन्, भित्रभित्रै राज्यको व्यक्तिको सम्पत्ति यति नष्ट भएको छ, सामाजिक सार्वजनिक सम्पत्तिहरू यति नष्ट भएका छन्। हामीले बाबा कम्तीमा दुईजना मान्छेलाई हामीले पार्टीका भोलिन्टियर काम गर्ने मान्छेहरू अगाडि आएर यो काम नगर्नुहोस् भन्न सक्दैनौँ भने किन राजनीति गर्ने? त्यो तपाईँले भनेको सत्य कुरा हो। हामी यस्ता देखियौँ कि यत्रो चाहिँ तपाईँको दुई दुईटा तिन तिनवटा ठुला पार्टीका मान्छेहरू कोही पनि मान्छेहरू सडकमा देखिने अवस्था नै भएन।
एउटा सडकमा आयो, एउटा पात्र सडकमा आयो, हो यहीँनिर प्रश्न हो। अहिले तपाईँहरू जुन भड्खालोमा तपाईँहरू लफडा गरिराख्नु भएको छ, तपाईँहरू देश केन्द्रित हुनुहुन्न, तपाईँहरूले राष्ट्रवादलाई बिर्सनुभयो र अहिले तपाईँहरू यो चङ्गुलमा फस्नु भएको छ। तपाईँहरू देशका लागि होइन, जनताका लागि होइन, स्वयं मका लागि राजनीति गर्दै हुनुहुन्छ। जनता त यसो पो भन्न थाले, चाहे त्यो नेकपा एमालेमा होस्, चाहे त्यो नेपाली कङ्ग्रेसमा होस्, चाहे त्यो नयाँ खुलेको नयाँ पार्टीमा होस्, जो पुराना मान्छेको अनुहारमा जुन नयाँ पार्टी खुलेको छ त्यसमा होस्, तपाईँहरूले देशको राजनीति गर्नु भएको छैन। जनतालाई तर्साउनु भएको छ, तर आफू बन्ने प्रयासमा जनतालाई तर्साउनु भएको छ। जनता तर्सनेवाला छैनन्, प्रष्ट रूपमा बुझेका छन्। तपाईँहरूको यो व्यक्तिगत कलह हो, यो राष्ट्रका लागि भएको कलह होइन, यो भन्छन् त जनता त फेरि।
यो स्वाभाविक जनताले यो प्रश्न उठाउने कुरा यो स्वाभाविक कुरा छ। यो कुरा जनताले बताउनु, यो कुरा मैले पनि के कुरा हो भन्नुहुन्छ भने यसपटक म केन्द्रीय समितिको बैठकमा मेरो मेन्टालिटी के थियो भनेदेखि आज जीवनभर लोकतन्त्रका लागि हामीले पनि चाहिँ के भनेदेखि हामीले युवा अवस्थादेखि हामीले खुन पसिना यो पार्टीभित्र यस्तै हजारौँ साथीहरूले बगाउनु भएको छ। आज चाहिँ यो सम्पूर्ण दोष जेएनजी माथि लगाएर, 23 र 24 को घटनामाथि लगाएर घुसपैठ भयो भनेर जुन प्रकारले तपाईँको चाहिँ पानीमाथि उभानो हुने नेतृत्वले कोसिस गर्न सक्छ, त्यो चलाकीका विरुद्धमा चाहे आफ्नो टिमको होस्, चाहे आफूले भोट हालेको होस्, चाहे आफूले भोट नहालेको होस्, यसका विरुद्धमा पार्टीको आन्तरिक जीवनलाई व्यापक रूपान्तरणका निम्ति, परिवर्तनका निम्ति कुरा उठाउनु पर्छ भन्ने मेन्टालिटीमा थियो। तर यो विषयवस्तुलाई कहाँ लगेर ठोकाइयो भनेदेखि बडो दुर्भाग्य मान्छु कि मैले, यसले उहाँहरूको पनि एउटा वातावरण बन्थ्यो महामन्त्रीज्यूहरूको। आज के भने यो टिमको प्रश्न होइन, विचार समूहको प्रश्न हुने थिएन, यो आन्दोलनको निर्मम ढङ्गले समीक्षा गर्ने भन्ने हाम्रो कुरा थियो। हामी निर्ममतापूर्वक समीक्षा गर्ने पक्षमा थियौँ। पार्टीलाई जुन प्रकारले एउटा निश्चित एउटा वर्गले, एउटा समूहले पार्टीको नेतृत्वलाई कब्जा गरेर राखेको छ, बाहिरको संसारबाट विमुख बनाएको छ, पब्लिकको जुन प्रकारको भावनाबाट विमुख बनाएको छ, ती एजेन्ट र जासुसहरू जो पार्टीको नाममा कलङ्क छन्, जसले नेतृत्वलाई घेराबन्दी गरिराखेका छन्, जसले पार्टी निर्णयलाई पनि गलत बाटोमा लगिरहेका छन्, राज्यलाई गलत बाटोमा लगिरहेका छन्, पार्टीलाई गलत बाटोमा लगिरहेका छन्, गलत इन्फर्मेसन दिइरहेका छन्, त्यसको धज्जी उडाउने हाम्रो कुरा थियो। तर कुरा दुर्भाग्य के भयो भने उहाँहरूले विशेष र नियमित महाधिवेशनमा लगेर ठोक्काएर आज यत्रो जात्रो हुने परिस्थिति निर्माण भयो।
नियमित
हामीलाई रिलाइज छैन त्यो कुरा, पार्टी बिग्रेका बारेमा हामीलाई चिन्ता छैन। देशप्रति अहिले तपाईँले जुन कुरा बताउनु भयो, आज सङ्कटको बेलामा, दुःखको बेलामा पार्टी चाहिँदैन भने, असजिलो बेलामा पार्टी चाहिँदैन भने, घरमा चाहिँ तपाईँको चाहिँ भएको चाहिँ तपाईँको चाहिँ दुई चार पैसा चाहिँ भएको सानोतिनो सम्पत्ति दुई चारजना लुटेर आएर घरमा जबरजस्ती निकाल्दा पनि राज्य बोल्दैन, पार्टी बोल्दैन। मान्छेले चाहिँ तपाईँको चाहिँ के भनेदेखि आज चाहिँ तपाईँको चाहिँ देशभरि आतङ्क छ, आज साँझ के हुने, भोलि बिहान के हुने, यत्रो ठुलो चाहिँ आज पनि हामीले कल्पना गर्छौँ 23 र 24 गतेको आकस्मिक दुर्घटना मान्छेहरूमा यति ठुलो चाहिँ भयावह परिस्थिति थियो।
त्यो बेलामा पार्टी चाहिँदैन भने पार्टी खालि तपाईँको निर्वाचनका निम्ति, आफूभित्रको चाहिँ तपाईँको पद र प्रतिष्ठा प्राप्तिका निम्ति मात्रै पार्टीमा हानताप भइरहेको छ भने आज यो सबै कुरा के हो भने सरकार त दुई तिहाईको थियो नि त नारायण सर, काङ्ग्रेस र एमाले मिल्दा त दुई तिहाईको सरकार थियो नि, खै त त्यसले निराशालाई कम गर्न सकेको? त्यसले भ्रष्टाचार लगायतका चाहिँ आज यो निराशा त एकाएक उत्पन्न भएको कुरा होइन नि, यो त आज करिब करिब 10 वर्ष 7-8 वर्षदेखि एउटा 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 कोर्समा यो कुरा गइरहेको छ।
तपाईँहरूलाई थाहा थियो, तपाईँहरूले काँध थापिदिइराख्नु भएको थियो, संसदको ठुलो दल एमाले नेतृत्वमा सरकार थियो। तपाईँको महामन्त्रीले भन्नुभयो परिस्थिति जटिल छ, लौ न सभापतिज्यू विथड्र गरौँ। यति भने यति भने यति भने म थाकेर हिँडेको हो। जसको दुर्नियत, जसको दुर्दशा 23-24 मा भोग्यौँ। यस्तो नेतृत्व लिएर निर्वाचनमा जान सकिँदैन। यसमा त वास्तविकता छ नि सर, छैन?
यसलाई चाहिँ यसमा उहाँहरूको कुरामा वास्तविकता छ, सत्य पनि छ। उहाँहरूले त्यो कुरा प्रयास पनि गर्नुभयो होला, उहाँहरूले भन्नु पनि भयो होला, भनेको भन्ने कुरा पनि उहाँहरूले सार्वजनिक रूपमा पार्टी बैठकमा पनि उहाँहरूले त्यो कुरा बताइराख्नु भएको छ, बोलिराख्नु भएको छ।
बोलिराख्नु भएको छ उहाँहरू।
तर यसमा एउटा कुरा के हो भने नारायण सर, फेरि पनि मेरो कुरा के छ भने नेतृत्वका सन्दर्भमा हाम्रो पनि एउटा प्रकारको बुझाइ बन्दै गइरहेको थियो। यो मुलुकमा यो प्रकारको परिस्थिति किन बनेको छ त? यो निराशालाई कम गर्नका लागि दलहरू सच्चिने कुरा होइन, पार्टीको आन्तरिक जीवन सच्चिने होइन, पार्टी आफू आफूमा सुधार हुने होइन, राष्ट्रप्रति जनताप्रति चाहिँ तपाईँको उत्तरदायी बन्ने होइन। यो कहाँनिर चाहिँ यो प्रकारको एउटा एउटा निराशाको ठुलो खेती भइरहेको छ? हामीलाई पनि त्यो कुरा मनमा प्रश्न थियो। तर प्रश्न आज के कुरा देखियो त भन्नुहुन्छ भने यसलाई फेरि पनि म आज भन्छु तपाईँलाई, जेएनजीका युवा भाइ बहिनीहरूले जुन आन्दोलनको नेतृत्व सुरुको बेलामा गर्नुभयो, तर यसलाई आज पनि यो कुरा हेर्नुहोस्, दरबार हत्याकाण्डको जस्तो यसलाई रहस्यमय तरिकाले कोही कसैले पनि विश्लेषण गर्न जरुरी छैन। यो बाहिर सार्वजनिक भइसकेका छन् यी विषयहरू। यसमा तपाईँको आज यो देशमा राजावादी, माओवादी, अर्कोवादी, तपाईँको हाम्रै पार्टीभित्रका अतिवादी, अरू तपाईँको देशभित्रका लुटेरा, हत्यारा, देशद्रोही मान्छेहरू, यी सबै मान्छेहरू एक प्रकारका मान्छेहरूलाई यसको सूचना थियो र ती मान्छेहरूलाई स्कुलिङ गरेर 24 गतेको जुन दुर्घटना भयो, 23 गते पछिका जति दुर्घटनाहरूमा उनीहरूको सहभागिता छ। यहाँ व्यवस्थाको स्थायित्व, यसमा देशी विदेशी सबै प्रकारका शक्तिहरूको यसको लामो समयको प्र्याक्टिस र एक्सर्साइजपछि त्यो दुर्घटना गराइएको छ। यो एकाएक 23 गतेबाट मात्र यो घटना भएको होइन।
पर्खनुहोस् न, तपाईँहरूलाई थाहा छ हिजो मात्रै निर्वाचन जुन जेनजी आन्दोलन पछि एउटा ह्युमन राइट वाच ले जुन प्रतिवेदन सार्वजनिक गरेको छ, तपाईँहरू जति रोइलो गरिराख्नु भएको छ, चाहे त्यो कङ्ग्रेस होस्, चाहे त्यो एमाले होस्, चाहे त्यो अरू दलहरू हुन्, तर विशेष गरेर कङ्ग्रेस र एमाले, त्यसैको सरकार थियो। 23 गतेको घटनाका बारेमा त्यसको प्रतिवेदनले के भन्छ भने अत्याधिक बल प्रयोग, आवश्यकै नपरेका ठाउँमा बल प्रयोग, कर्फ्यू लगाइन्छ, कर्फ्यू लगाएको विदिन मिनेट 5 मिनट्समा छाती र टाउकोमा गोली दागिन्छ। कङ्ग्रेस र एमालेको सरकार, 70 वर्षको इतिहास बोकेका पार्टीको सरकार, लोकतान्त्रिक गणतन्त्रमा अभिव्यक्ति स्वतन्त्रता, प्रजातन्त्रलाई अति विश्वास गर्ने कङ्ग्रेसको सरकार। हेर्नुहोस् त प्रतिवेदन। तपाईँहरू अझै बोल्न सुहाउँछ जनतासँग? अझै शिर ठाडो पारेर मैले अघि भने नि, परेका बेलामा टाउको लुकाउने र अलि शान्त भएका बेलामा आएर उफ्रने कुर्लने, हामी तपाईँका साथमा छौँ भन्ने, तपाईँहरूलाई लाज लाग्दैन? तपाईँहरू यही हो पुराना दलहरू, यही स्टाइलले तपाईँहरूले राजनीति गरे हो, अहिलेसम्म यही स्टाइलले जनतालाई गुमराहमा पार्न खोज्या हो। अहिले तपाईँहरूले भनेअनुसार देश सङ्कटमा छ, परिस्थिति बदलियो, यो बेलामा निकास निकाल्ने साटो आन्तरिक किचलोमा रुमल लिएर बसेको कङ्ग्रेस अब कसरी उठ्छ भनेर चाहिँ बाहिर चर्चा छ कि के गर्नुहुन्छ अब? हामीलाई त आशा थियो अस्ति 6 गतेको निर्णय, अब महाधिवेशनका कुरा सकिए कङ्ग्रेसभित्र, अब कङ्ग्रेसले एउटा निर्वाचनमय वातावरण बनाउँछ। तपाईँहरू भन्नुहुन्छ नि जब देशलाई सङ्कट पर्छ काङ्ग्रेस जहिले अगाडि आएर निर्णय गर्छ। अहिले तपाईहरुले निर्णय गर्दा धेरै आलोचना खेप्नु पर्यो, निर्णय गर्नुभयो, तर त्यो निर्णय जीवन्त छ, निर्णय पूर्ण सहमतमा छ, या यो किचलो तपाईहरु महाधिवेशनमै अड्किएर तपाईहरु निर्वाचनलाई खिल्ली उडाइराख्नु भएको छ, यो बताउनुहोस् त।
अब यसमा के छ भने नारायण सर, जस्तो के हो भन्नुहुन्छ भने पहिलो कुरा तपाईँले बताइरहेको कुरा जनताको कुरा हो। जनतामा आम रूपमा तपाईँले उठाइरहेका कुराहरू जनताको पङ्क्तिमा यो कुराहरू चलेका छन्, उठेका छन् र कुरा जायज छन्। उठ्नु नै पर्छ, उठ्ने बेला नै हो यो। आफ्नो पीडा, अप्ठ्यारो, असजिलो बेलामा पार्टी, दल, आफ्ना साथी, कोही राज्य, कोही पनि काम लागेन भनेदेखि सरकार हो, यो स्वाभाविक।
राज्य सरकार दुई तिहाईको सरकार हेर्नुहोस् त,
तपाईँले भनेको कुरा उठेका छन्। अब रह्यो प्रश्न के त भन्नुहुन्छ भने यसलाई कसरी काङ्ग्रेसले भरोसा दिलाउन सक्ला भन्ने एउटा अहम प्रश्न हाम्रा सामुमा छ। यसमा मेरो आफ्नो कुरा के छ भन्नुहुन्छ भने पहिलो कुरा, जो साथीहरू त्यो सरकारमा जानुभयो, हाम्रो पार्टीको व्यक्तिगत रूपमा जो साथीहरू सरकारमा जानुभयो, त्यो व्यक्तिगत कुराभन्दा पनि हाम्रो संस्थागत जवाबदेहिताको प्रश्न हुन्छ। त्यसकारणले गर्दा हो गर्न मिल्दैन।
व्यक्तिगत भनेर उम्किने प्रयास कङ्ग्रेसले गर्न मिल्दैन।
त्यो के भने एउटा पार्टीको हाम्रो के भने पार्टीले पठाएका व्यक्तिहरू सरकारमा थिए र उनीहरूले सरकार चलाइरहेका थिए। र त्यो घटना जुन प्रकारको चाहिँ तपाईँको आज तपाईँले जुन 23 र 24 को घटनामा सर्वसाधारण नागरिकलाई राज्यले जुन प्रकारको चाहिँ व्यवहार जनतामाथि देखाएको छ, जुन आज बराबर तरिकाको विश्लेषण छ हिजोको प्रतिवेदनमा, यसलाई निष्पक्ष ढङ्गले छानबिन गरिनुपर्छ र यो कुरामा काङ्ग्रेसले आफ्ना व्यक्तिहरूको बचाउका लागि र आज जुन तरिकाले अरू केही चाहिँ सरकारको नेतृत्व गरिराख्नु भएको तत्कालीन अवस्थाका प्रधानमन्त्रीज्यूका जुन अभिव्यक्तिहरू छन्, ती अभिव्यक्तिहरूले मुलुकलाई अराजकतातिर लैजान्छ, त्यसले द्वन्द्वमा लैजान्छ, त्यसले मुलुकलाई गृहयुद्धमा लैजान्छ।
अभिव्यक्ति
उहाँले के कुरा बताउन पाउनुहुन्न भने उहाँको जुन प्रकारको भू राजनैतिक अवस्थितिमा नेपाल जस्तो सानो मुलुकको जुन प्रकारको संवेदनशीलता थिए, त्यसमा उहाँले जुन प्रकारको अतिराष्ट्रवादको खोल ओढेर उहाँले जुन प्रकारको हाम्रो अवस्थामा उहाँले जुन प्रकारको संवेदनशीलता देखाउन सक्नु भएन, जसको परिणाम आज नेपालीले जुन दुःख पाइरहेका छन् र अन्तर्राष्ट्रिय जमात, अन्तर्राष्ट्रिय समुदायका सामुमा हाम्रो साख गिरेको छ, नेपालीको शिर झुकेको छ। यसले नेपालमा लोकतन्त्र र हामीले व्यवस्थापन गर्दै गइरहेको, संस्थागत गर्दै गइरहेको लोकतन्त्रका तमाम संरचनाहरू भत्केका छन्। तपाईँले देख्नुभएको छ, एकैपटक तपाईँको चाहिँ सिंहदरबार, तपाईँको चाहिँ संसद भवन, न्यायालय।
पर्खनुहोस्, त्यतातिर नजानुहोस्, त्यतातिर त्यो विगत मैले बिर्सेँ, अहिले मैले सम्झिराखेको छु। अघि मैले भनेको थिएँ नि, सभापतिजीले कार्यवाहक दिएर जानुभयो, तिमीहरू निर्णय गर है भनेर जानुभयो, एक महिनापछि आउनुभयो, तपाईँहरूले निर्णय गर्न सक्नु भएन र तपाईँहरूले कार्यवाहकजीले धेरै मेहनत गर्नुभयो, निर्वाचनमा जाने भनेर निर्णय गर्नुभयो। तर तपाईँहरूसँगै मिलेर सात बुँदे सहमति गरेर, याद छ, सात बुँदे सहमति गरेर के के थियो भन्ने अझै त्यसको ड्राफ्ट पनि थाहा नभइकन जसरी तपाईँहरू सत्तामा बसिराख्नुभयो र त्यही सत्ताप्रति जसरी आन्दोलन भयो र जसरी त्यो सत्ताले जसरी विद्यार्थीहरूको, निहत्था विद्यार्थीहरूको हत्या गर्यो, यसरी बुझौँ है। त्यसपछि अहिले त्यही सहयात्री दल संसद पुनर्स्थापना गर्नुपर्छ, यो असंवैधानिक छ, यो सरकारले निर्वाचन चाहेको छैन भनेर उसले जनजनमा बुझाउन कोसिस गरिराखेको छ। कतै तपाईँहरूको लाइन पनि त्यो सहयात्री काँध थापेको दललाई साथ दिनका लागि यी सबै प्रपञ्च र ग्राइन्ड डिजाइन त छैन कङ्ग्रेसभित्र?
नारायण सर, मैले अलिकति अगाडिको थोरै सानो कुरा थपेर म यो कुरा बताउँछु। एउटा कुरा अहिले नेपाली कङ्ग्रेसले के गर्नुपर्छ भने अगाडिको पृष्ठभूमिमा गर्ने कुरा चाहिँ नेपाली कङ्ग्रेसले यो नेतृत्वमा पनि त्यो आत्मविश्वास र भरोसा हुनु पर्यो।
पर्छ होइन, गर्छ भन्नुहोस् न।
हामी कार्यकर्ताको पनि, हामी त्यो पार्टीमा सम्बद्ध नेताहरू पनि के हो त भने त्यो काम गर्नका लागि हिजोको स्टाइल र मोडेलबाट होइन कि नयाँ प्रकारको सोचाइ, दृष्टिकोण, राष्ट्रप्रतिको जुन जिम्मेवारी बोधका साथ उहाँले त्यो काम गर्नपर्छ। एउटा काम हामी अहिले के गर्छौँ भने 46को परिवर्तनदेखि आजका दिनसम्म हाम्रो पार्टीको संरचना मास बेस छ र हाम्रो नेतृत्व व्यक्तिगत रूपमा जनतासँग लोकप्रियताको जगबाट उम्मेद्वार बनेर व्यक्तिहरूले निर्वाचन जितिरहेका छन्, पार्टी संस्थागत छैन। र त्यसकारणले गर्दा आज पार्टीका महामन्त्रीहरूले भनेको जस्तै खालको आज चाहिँ केन्द्रमा मात्रै होइन, गाउँ जिल्ला हुँदै दूरदराज भूगोलमा पनि त्यो प्रकारको मेन पावर जनशक्ति उत्पादन गर्नुपर्छ। हाम्रो विचारलाई जस्ताको तस्तै तल लागू गर्नका लागि त्यो जनशक्ति उत्पादन गर्ने समय बिस्तारै आउँदैछ। र पार्टीमा राष्ट्रिय जीवनमा महत्त्वपूर्ण योगदान गरेका करिब 200 भन्दा बढी नेपाली कङ्ग्रेसका नेताहरूलाई अहिले हामीले जबरजस्त अपमानपूर्ण व्यवहार गरेर पार्टी राजनीतिबाट बहिर्गमन गर्यौँ भने हाम्रो जुन व्यक्तिगत लोकप्रियतामा आउने मतहरू नेपाली कङ्ग्रेसका मतहरू घट्छन्। र अर्को कुरा, नेपाली कङ्ग्रेसको जुन विरासत र इतिहास छ त्यो इतिहासले पनि के कुरा बताउँछ भन्नुहुन्छ भने हामीले मूलभूत कुरा के हो त भने व्यक्तिको प्रश्नभन्दा व्यक्तिको दृष्टिकोणलाई हेर्ने कुरा हो, चिन्तनलाई, स्वभावलाई, चरित्रलाई हेर्ने कुरा हो। आज म तपाईँलाई यो कुरा इमानका साथ बताउँछु, नेपाली कङ्ग्रेसको आजको कार्यवाहक सभापति पूर्णबहादुर खड्का, जो निरन्तर 48 सालदेखि उहाँ चाहिँ पार्टीको नेतृत्वमा हुनुहुन्छ, सरकारमा हुनुहुन्छ, मान्य हुनुभयो, आज कार्यवाहक सभापति हुनुहुन्छ। आज धेरै युवा मान्छेहरूसँग उहाँको व्यक्तिगत जीवनशैलीलाई तपाईँले मूल्याङ्कन गरेर हेर्नुहोस् कि उहाँ निष्कलङ्क हुनुहुन्छ, इमान्दार हुनुहुन्छ, दृष्टिकोण पनि छ र त्यत्तिकै डाइनामिक पनि हुनुहुन्छ। त्यसकारणले गर्दा आजको पुस्तालाई, जो शेरबहादुर देउवा र रामचन्द्र पौडेल पछिको पुस्तालाई पार्टीको नेतृत्वमा जानका लागि एकपटक कोसिस गरौँ र त्यसपछि हामीले नयाँ पुस्तामा त्यो नेतृत्वलाई लग्नका लागि तल त्यो प्रकारको जनशक्ति निर्माणमा हामी लागौँ। र अब पार्टीलाई के गरौँ भने विचारबाट सञ्चालित गरौँ र हामीले दृष्टिकोणबाट पार्टीमा प्रतिस्पर्धा गरौँ। यो व्यक्तिवादी तरिकाले पार्टीभित्र प्रतिस्पर्धा गर्ने परम्परालाई अन्त्य गरौँ। त्यो नगरुन्जेलसम्म उहाँहरू नेतृत्वमा स्थापित हुने अवस्था छैन महामन्त्रीहरूको, त्यो उहाँहरूले ध्यान राख्नुपर्छ। प्राविधिक रूपमा टाकाटुक्क गरेर जस्तो सुकै तरिकाबाट पनि पार्टी कब्जा गरे तापनि पार्टीमा जुन प्रकारको लोकप्रिय मत व्यक्तिहरूको आचरणका कारणले हाम्रो पार्टीमा छ त्यो मत तितर बितर हुन सक्ने अवस्थाहरू छन्। र आज चाहिँ एक प्रकारको मतदाता नामावलीमै समावेश नभएका युथहरूको भरमा मात्रै पार्टी निर्वाचनमा जान पनि सक्दैन। त्यसकारणले गर्दा उहाँहरूले यो कुरा ध्यान दिनुपर्छ, पहिलो कुरा। र दोस्रो कुरा, अहिले तपाईँले भनेको जस्तो, आज तपाईँले भनेको जस्तो यदि नेपाली कङ्ग्रेसले निर्वाचनमा जाने निर्णय गरिसकेपछि फेरि महाधिवेशनका नाममा महिनौ कचिङ्गल गरेर नेपाली कङ्ग्रेस बस्यो भने आज एमालेमाथि जुन प्रकारको आरोप लागिरहेको छ, एमालेमाथि आज प्रश्न उठेको छ, यो संसदको पुनर्स्थापना भएर जेनजीहरूको त्यो पुस्ताका मान्छेको त्यहाँ प्रतिनिधित्व हुन्छ? ती मान्छेहरूले नै हिजो त्यत्रो दुई तिहाई हुँदा केही गर्न सकेनन्, अनि आज ती मान्छेहरू पुनर्स्थापना भयो भने केही गर्छन्? यो निर्वाचनलाई चाहिँ तपाईँको के भन्नुहुन्छ भने असफल बनाउने ढङ्गले बुझिरहेका छन्।
तर
यदि हामी पनि त्यही बाटोमा लाग्यौँ भने हामीले तपाईँको फागुन चैतसम्म, फागुनमा निर्वाचन छ, पुस माघभरि खालि काङ्ग्रेस यही आन्तरिक किचलोमा अल्झिराख्यो भने तपाईँको के भने हामीमाथि पनि त्यो आरोप लाग्न सक्छ, लाग्छ र यो कुरामा सचेत रहनुपर्छ। र यसका लागि एउटै विकल्प भनेको निर्वाचन हो। निर्वाचनमा जानका लागि हामीले, मैले अघि मैले नारायण सर, मैले बडो चाहिँ मैले मेरो लेभलबाट मैले देख्छु, एउटा मध्यममार्गी प्रस्ताव लिएर 11 गतेको बैठकबाट निर्णय गरेर नेपाली कङ्ग्रेसले एकढिक्का भएर निर्वाचनमा जाने मानसिकता निर्माण गर्नुपर्छ र त्यसबाट मुलुकलाई अहिले जुन ड्रिल भएका लोकतन्त्र, संविधान र यो जुन प्रकारको हाम्रो उपलब्धिहरू ड्रिल हुँदैछन्, यसलाई हामीले पुनर्स्थापना गर्न सक्ने भरोसाका साथ हामी त्यहाँ जानुपर्छ।
जेनजी आन्दोलन हुरी आयो सकियो, कतै यो सोचेको त होइन ठुला दलहरूले?
यो त तपाईँको के भन्नुहुन्छ नि, यति धेरै आत्मघाती र यति ठुलो दुर्घटना निम्त्याउने छ यसले, यदि यसपटक पनि हामीले लापरवाही गऱ्यौँ भने। हेर्नुहोस्, हामीले 52 सालमा
लक्षण त त्यस्तै देखिन्छ। एमाले संसद पुनर्स्थापनाको कुरा छ, 62-63 पछि माओवादीलाई 83 सिट लिएर आएर देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा गरे होइन। यदि जेनजीले मागेका कुराहरू सही छन् भने हामीले निकास दिने भनेको संसद पुनर्स्थापना गरौँ, उहाँहरूले भनेका कुराहरूलाई सम्बोधन गरौँ, एक घण्टाका लागि, एक दिनका लागि संसद पुनर्स्थापना गरौँ, त्यसपछि त्यसलाई डिरेल गरौँ अनि निर्वाचनमा जाउँ, त्यो सहज बाटो छ भनेर एमाले अहिले जुन लबिङ गरिराखेको छ, तपाईहरुलाई बाध्यात्मक स्थितिमा निर्वाचनको निर्णय गर्नु पर्यो। तर त्यही बाटोमा कङ्ग्रेस जाँदैछ, किनकि यिनीहरू सहयात्री दल हुन्। संसद पुनर्स्थापना भयो भने जेनजीलाई पनि बोलाएर त्यसपछि बल्ल निर्वाचन बरु धकेलियोस्, केही फरक परेन। जेनजीलाई पनि राखेर जेनजीका मागहरू सम्बोधन गरेर संविधानमा संशोधन गरेर, तपाईहरुको त हुती देखिएन, सात बुँदे सहमतिको हुती केही पनि देखिएन, त्यहाँ सम्बोधन गरौँ र त्यसपछि अगाडि बढौँ। बडा राम्रो माग छ, कङ्ग्रेस त खुसी हुनुपर्ने हो नि त, होइन र?
यो यसमा चाहिँ नारायण सर के भनेदेखि उहाँहरूले एउटा जुन प्रकारको विकल्पको कुरा उहाँहरूले गर्नुभएको छ त्यसले धेरै पक्षहरूलाई त्यसले चाहिँ के गर्छ भने ती मान्छेहरूको भावनालाई सही तरिकाले सही ट्र्याकमा डोर्याएर लग्न सक्दैन।
किन
संसद पुनर्स्थापनाको प्रश्न के हुन्छ भन्नुहुन्छ भने फेरि पनि हिजो सत्ताका लागि हामीले जुन गणितका लागि हामीले संसदमा जुन प्रकारको जात्रो गर्दै गर्दै जाँदा त्यो गर्दै जाँदा जाँदा पछि परिस्थिति के हुन गयो भने स्थिर सरकारका लागि यो मोडेलमा गइयो।
दादागिरी, दम्ब?
यो मोडेलमा जाँदा पनि हामी असफल भयौँ, राष्ट्र असफल भयो भने हामीले अब संसदमा नयाँ मान्छेहरू, नयाँ म्यान्डेट, नयाँ मान्छेको जनताको भावना के हो त हामीले त अब त बुझ्नुपर्छ नि। लोकतन्त्र भनेको काङ्ग्रेसले जित्नु लोकतन्त्र होइन नि, देशले जित्ने लोकतन्त्र हुनु पर्यो नि, आम मान्छेको सहभागिताको लोकतन्त्र हुनु पर्यो। यो संविधान हामी काङ्ग्रेस र एमालेको हातमा ठेक्का छैन नि हामीले बचाउने भन्ने कुरा। आम रूपमा जब जनताले आफ्नो जीवनशैली, जीवन पद्धतिको रूपमा लोकतन्त्रलाई ग्रहण गरेनन् भने, आफ्ना प्रतिनिधिमाथि भरोसा गरेनन् भने लोकतन्त्र रहन सक्दैन, टिक्न सक्दैन। त्यस कारणले गर्दा नेपाली कङ्ग्रेसले आज गरेको निर्णय के होइन त भन्नुहुन्छ भने हामी त स्वाभाविक रूपमा तपाईँले देख्नु भएको छ नि, संसदको सबैभन्दा ठुलो राजनीतिक दल हो।
त्यसो भए निर्वाचनमा जान्छ कङ्ग्रेस?
हामी कुनै पनि मूल्यमा हामी निर्वाचनमा जान्छौँ न।
यो लफडामा कसरी निर्वाचनमा जानुहुन्छ?
यो कुरा त मैले भने साथीहरूले यदि त्यो कुरा गर्नु भने इतिहासमा त्यसको गम्भीर परिणति नेपाली कङ्ग्रेसले भोग्नुपर्छ। हामी निर्वाचनका नाममा, हामी महाधिवेशनका नाममा अल्झिएर
त्यसो भए 11 गतेको जुन बैठक डाकिएको छ नि, अर्को बैठक 6 गते निर्णय गरेर निर्वाचनमा जाने, 10 गते त दल दर्ता गर्नुपर्नेछ। तपाईँहरू लोकतन्त्र प्रजातन्त्रलाई विश्वास गर्ने, जनताको अभिमतलाई स्वीकार गर्ने यस्तो राम्रो दल अन्तत अन्तिममा आएर हामी निर्वाचनमा जान्छौँ है भनेर निर्णय गर्नुपर्ने त्यो स्थिति तपाईँहरू साँच्चीकै निर्वाचनमा जानुहुन्छ?
अहिले हामीले पार्टीको के
फागुन 21 को निर्वाचनमा नेपाली काङ्ग्रेस साँच्चीकै जान्छ?
यो कुरा मैले नारायण सर फेरि पनि बडो विश्वासका साथ म तपाईँलाई बताउँछु, नेपाली कङ्ग्रेसका जुन जुन कोणमा जहाँ जसरी छलफलहरू भए निर्वाचनमाथि शङ्का गर्ने ठाउँहरू कतै छैनन् र हाम्रो नेतृत्वमा रहेका सबै साथीहरू, फेरि यसमा फेरि के होइन भने हाम्रो महाधिवेशनका सन्दर्भमा जुन विवाद होला त्यो विचार समूहका हिसाबले छलफल होला, त्यसका बारेमा आफ्ना आफ्ना धारणा रायहरू होलान्। तर प्रश्न के हो भने निर्वाचन, लोकतन्त्र, संविधानको स्थायित्वका सन्दर्भमा निर्वाचन अनिवार्य हो भन्ने सन्दर्भमा हाम्रो नेतृत्वको त्यो प्रकारको कन्भिन्स भएको अवस्था हामीले देखेका छौँ।
बिना नेतृत्व परिवर्तन नगरिकन जानलाई यो पेलेको हो संस्थापन पक्षले भन्ने छ, इतर पक्षको त जसरी पनि महाधिवेशन हुनुपर्छ निर्वाचन अघि।
त्यो त मैले हेर्नुहोस्, मैले अहिले पनि भन्छु, त्यो उहाँहरूले जुन बाटो समातिराख्नु भएको छ त्यसले नेपाली कङ्ग्रेसलाई कमजोर गर्छ। नेपाली कङ्ग्रेस कमजोर हुनु भने लोकतन्त्र पनि कमजोर हुनु हो। अहिलेको भइरहेको संविधान र आजको भइरहेको व्यवस्थामाथि पनि प्रश्न उठ्ने कुरा हो। उहाँहरू एक दुईजना साथीहरूको हाम्रो एकता बिना एक दुईजना साथीहरूले एउटा भावनामा आवेशमा आएर उठेर बसेर राखेर हामीले चाहिँ तपाईँको के भनेदेखि यो समग्र मुलुकको यो कुराको नेतृत्व हामी गर्न सक्दैनौँ। त्यस कारणले गर्दा के हो त भन्नुहुन्छ भने
7 भाइ भन्छन्, 24 भाइ भन्छन्, इतर भन्छन्, यो के हो त?
महाधिवेशन गर्नै हुन्न
त्यसो भए कङ्ग्रेस एक छ अहिले। यो एक नभएका बेलामा अहिले महाधिवेशन नगर्ने, नेतृत्व नलिने, तपाईँहरू निर्वाचनमा जानुहुन्छ? अझै पनि मैले यो शङ्काको प्रश्न गरिराखेको छु तपाईँहरूलाई।
नै नारायण सर,
निर्णय त गर्नुभयो, दल दर्ता गर्ने भनेर निर्णय गर्नुभयो, दल दर्ता पनि होला निर्वाचन आयोगमा निर्वाचनका लागि, तर नेपाली कङ्ग्रेस निर्वाचनमा जान्छ?
नै यसमा त नारायण सर मैले भने
संसद पुनर्स्थापनामा जान्छ, जान्छ, जान्छ। मैले 3 पटक बोले तपाईँको सभापतिको भाषामा, तपाईँहरू के भन्नुहुन्छ?
त्यो अहिले त्यो वातावरण छैन।
मलाई त शङ्का छ कङ्ग्रेस निर्वाचनमा जाँदैन।
त्यो अहिले मैले तपाईँको के हो त, अहिले अघि पनि तपाईँले बताउनु भयो, जेएनजी या पछिल्लो आन्दोलनले मुलुकलाई जुन प्रकारले तपाईँको चाहिँ के भनेदेखि जुन सन्देश दिन खोजेको छ, जुन प्रेसर खडा गरेको छ, यसलाई हामीले कमजोर आकलन गऱ्यौँ भने इतिहासमा एकपटक फेरि दुःख पाइसक्यौँ नि हामीले।
होइन, कमजोर आकलन गर्यौँ भने नभन्नुहोस् न, कमजोर आकलन गर्दै हुनुहुन्छ तपाईँहरू, त्यही बाटोमा हुनुहुन्छ।
अस्तिको
एमालेको हेर्नुहोस्, सबै लुकेकै हो, एमालेका पनि कोही सडकमा आएनन्, कङ्ग्रेसको पनि कोही सडकमा आएनन्। अलिकता शान्त भएपछि आएपछि तपाईँहरूको रवैया हेर्नुहोस् त, तपाईँहरूले त्यो आन्दोलन, त्यो घटना, त्यसलाई आत्मसात गरेर हामी सुध्रिनुपर्छ, हामी अलिकता सुध्रिनुपर्छ, जनतासँग अलिकता हामी नरम भएर जाउँ भन्ने देखिन्छ? कतै देखिएको छ? तपाईँहरू हेर्नुहोस् त, यदि निकास दिने हो भने, जेनजीका कुरा सुन्ने हो भने, जनताका आवाज सुनेको हो भने, पार्टीभित्र महाधिवेशनको रोइलो, अर्कोतिर संसद पुनर्स्थापनाको रोइलो, यही गरेर बस्ने हो तपाईँहरू भनेको तर मार्न खोज्दै हुनुहुन्छ। जेनजी आन्दोलन हुरी थियो, गयो, अब आउँदैन, सत्ताको खेल अब सुरु हुन्छ। तपाईँहरू पुरानै ढर्रामा हुनुहुन्छ, तपाईँहरू सुध्रिनेवाला हुँदै हुनुहुन्न। बाहिर त यो पनि भन्छन् कि सुध्रिनुहुन्छ, निर्वाचनमा जानुहुन्छ तपाईँहरू।
अब धेरैपल्टको असफलता, जनताको बारम्बारको प्रयासहरू असफल हुँदै जाँदा आज स्वाभाविक रूपमा तपाईँले क्वेसन गर्नु त्यसलाई म अस्वाभाविक मान्दैन, जनताको पनि त्यो क्वेसन छ। फेरि अन्तत काङ्ग्रेसभित्र पनि विभिन्न बहानाबाजी गरेर काङ्ग्रेसले फेरि निर्वाचनबाट चाहिँ बाहिरिने कोसिस गर्छ भन्ने आशंका पनि स्वाभाविक छ। यी सबै कुराका बिचबाट पनि बडो इमानका साथ हामीले बताउनुपर्छ कि यो जुन प्रकारको आन्दोलनको धक्का र यसमा मान्छेको जुन प्रकारको सहभागिता र राष्ट्रले जुन प्रकारको
जनताले जेसुकै गरून् हामी निर्वाचनमा जान्छौँ भनेर चाहिँ यो महाधिवेशनका रोइलोले त्यही आन्तरिक किचलोमा फस्छ कि निर्वाचनमा जान्छ भनेर प्रश्न गरिरहेको छु कि तपाईँलाई मैले। जान्छ, विश्वास दिलाउन सक्नुहुन्छ? लक्षण त्यो देखिन्छ?
मैले चाहिँ के हो त भन्नुहुन्छ भने अस्ति जुन चाहिँ 6 गतेको बैठकमा जुन सौहार्दता देखियो, मैले अघि धेरै विकल्पमा मैले मेरो लेभलबाट बुझेका कुराहरू मैले बताएँ। र मैले चाहिँ के हो त भन्नुहुन्छ भने 11 गतेको बैठकमा हामीले केही साथीहरूको भावना, उहाँहरूले उठाएका प्रश्नहरूलाई पनि सम्बोधन गर्दै एउटा मध्यममार्गी बाटोबाट निर्वाचनलाई मुख्य केन्द्रबिन्दु बनाएर हामी महाधिवेशनको प्रश्नहरू, केही पार्टीका आन्तरिक कामहरू त निर्वाचन सँगसँगै पनि भइराखेका होलान्,
विकल्पको एउटा पाटो छ। त्यसो यसरी बुझौँ नि त, निर्वाचन अघि महाधिवेशन हुँदैन। मध्यमार्गी बाटो अनुसार जनतालाई, कार्यकर्तालाई एक ठाउँमा लगाउन त्यो सेड्युल निस्कन्छ, निर्वाचन सकिन्छ, त्यसपछि बल्ल गरिन्छ है त।
बस त्यही कुरा हो। हामीले गर्नु नै त्यही कुरा गर्नुपर्छ। अहिले हामीले यदि विशेष महाधिवेशन पनि तत्काल गरौँ, नियमित महाधिवेशन पनि तत्काल गरौँ भनेर फेरि हामी कचिङ्गलमा चाहिँ हामी फसेर हामीले त्यो प्रकारको गतिविधिहरू गऱ्यौँ भने मुलुकमा फेरि थप प्रकारको चाहिँ अस्थिरता सिर्जना हुन्छ, निर्वाचनका सन्दर्भमा एउटा वातावरण बिग्रिँदै जान्छ र त्यसपछि हिजो चाहिँ जेनजी आन्दोलनबाट निर्माण भएको आजको सरकार यसलाई असफल बनाएर फेरि पनि पुरानो प्रवृत्ति फेरि पनि मुलुकमा हाबी हुँदैछ भन्ने प्रकारको सन्देश जान्छ र जसले मुलुकमा आज पाइरहेको भन्दा हामीले योभन्दा बढी दुःख पाउँछौँ र त्योभन्दा चाहिँ अप्ठ्यारो नियति हामीले बेहोर्नुपर्छ।
धेरै धेरै धन्यवाद छ आइदिनु भयो।
धन्यवाद नारायण सर।
उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य मानबहादुर नेपाली। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।